हेलो, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई आजको यो भिडियोमा हार्दिक स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरूलाई नेपाली सेनाको विभिन्न र्याङ्कहरूमा भर्ना खुल्छ, जुन र्याङ्कहरूमा भर्ना खुल्दाखेरि उमेरको हद कति हुन्छ त हैन, एजको क्राइटेरिया चाहिँ कति तोकिएको हुन्छ त्यसको बारेमा जानकारी गराउनेछु। कति साथीहरूलाई चाहिँ उत्सुकता पनि हुनसक्छ हैन, कति एज हैन, के हो कसो हो, कुन र्याङ्कको लागि कति चाहिन्छ भन्ने कुराहरू त्यो बारेमा चाहिँ जान्न मन लागेको हुनसक्छ, त्यसको बारेमा जानकारी गराउनेछु। अनि भिडियोको अन्तिममा म तपाईहरूलाई चाहिँ एज कसरी निकाल्ने त हैन, तपाईँको आजकै मितिमा चाहिँ तपाईँको एज कति वर्ष भयो त हैन, कति वर्ष कति महिना कति दिन भयो त, त्यसको बारेमा पनि कति साथीहरूलाई चाहिँ थाहा छैन भने आजको भिडियो अन्तिमसम्म हेर्नुहोला, त्यसको बारेमा पनि तपाईँलाई म जानकारी गराउनेछु। अब भिडियोलाई लामो नबनाइकन, टाइम धेरै वेस्ट नगरिकन भिडियोलाई अगाडि बढाउन चाहन्छु म। अब सबैभन्दा पहिला जाउँ सैनिक कर्मचारी, त्यसै गरी प्रामदेखि प्रासुसम्म र पण्डित भनेको छ। यो भनेको चाहिँ जस्तै तपाईँ चाहिँ अब अकतिर भिड्नुहुन्छ अथवा चाहिँ विभिन्न प्राम सेक्टर हुन्छ, मेडिकल प्राम, कम्प्युटर प्राम लगायतका विभिन्न प्रामहरू हुन्छ। प्रासु र पण्डित जुन सपौ पण्डित हुन्छ, त्यसको लागि चाहिँ उमेरको हद चाहिँ पुरुषको हकमा 18 वर्ष पुरा भई 25 वर्ष ननागेको र महिलाको लागि पनि 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। अब 25 वर्ष ननागेको भने पछाडि चाहिँ तपाईँले के बुझ्नुपर्छ भने तपाईँको एज चाहिँ 24 वर्ष 11 महिना 30 दिन है, 24 वर्ष 11 महिना 30 दिन चाहिँ तपाईँको म्याक्सिमम एज हुनुपर्छ, त्योभन्दा बढी भयो भने चाहिँ तपाईँलाई लिँदैन है त। र यसै गरी सैन्य पदको लागि चाहिँ 18 वर्ष पुरा भई 22 वर्ष ननागेको भनेको छ। त्यो चाहिँ तपाईँले नोटिसहरूमा पनि हेर्न सक्नुहुनेछ। 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ सैन्य पदको लागि। र यसै गरी अधिकृत क्याडेटको लागि चाहिँ तपाईँ प्लस टूबाट चाहिँ तपाईँले अधिकृत क्याडेट दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँको एज मिनिमम 18 वर्ष र म्याक्सिमम 21 वर्ष ननागेको हुनुपर्नेछ। 18 वर्ष चाहिँ पुरा भएको हुनुपऱ्यो र 21 वर्ष ननागेको भने पछाडि चाहिँ तपाईँको 20 वर्ष 11 महिना 30 दिनको एज तपाईँको हुनुपऱ्यो। यो चाहिँ महिला र पुरुषको लागि बराबरी छ, 18 वर्षदेखि 21 वर्षसम्म। अब यता 18 वर्ष भनिसके पछाडि चाहिँ तपाईँको ठ्याक्कै 18 वर्ष 0 महिना 0 दिनदेखि सुरु हुने भयो तपाईँको एज है त। र यसै गरी अधिकृत क्याडेट स्नातक तह भनेको छ। अधिकृत क्याडेट तपाईँ ब्याचलरबाट दिन चाहनुहुन्छ भने चाहिँ 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ। र यसै गरी पदिक क्याडेट भनेको छ, यो चाहिँ आन्तरिक रूपमा खुलाइने अधिकृतको लागि भयो, जुन चाहिँ बिल्लादार तथा पदिकहरूले चाहिँ दिन पाउनेछन्, जसको लागि चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेका बालवाला कर्मचारीहरूले चाहिँ पदिक तथा बिल्लादार क्याडेटमा चाहिँ दिन सक्नेछन्। र यसै गरी सेना प्राण विभागका अधिकृत भनेको छ, यो जुन चाहिँ यो चाहिँ प्राण सेक्टरका अधिकृतहरूको भर्ना खुलेको हुन्छ, उहाँहरूको लागि चाहिँ 18 वर्ष पुरा भई 29 वर्ष ननागेको हुनुपर्नेछ पुरुषको हकमा भने महिलाको हकमा चाहिँ 18 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्नेछ सेना प्राण विभागका अधिकृतहरूको लागि। र यसै गरी डाक्टर, इन्जिनियर र अन्य प्राविधिक अधिकृतहरूको लागि चाहिँ 18 वर्ष पुरा भई 29 वर्ष ननागेको पुरुषको हकमा र 18 वर्ष पुरा भई 30 वर्ष ननागेको चाहिँ महिलाहरूको हकमा। यो चाहिँ डाक्टर, इन्जिनियर तथा अन्य प्राविधिक अधिकृतहरू जुन लेखाहरू हुन्छ, लगायतका विभिन्न अधिकृतहरू हुन्छ, उहाँहरूको लागि चाहिँ 18 वर्ष पुरा हुनु पर्यो र 30 वर्ष ननागेको हुनु पर्यो। र यसै गरी सैनिक उपचारिका भनेर चाहिँ जुन नर्सहरू हुन्छ, उहाँहरूको लागि चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। यो चाहिँ महिलाहरूको लागि मात्रै भ्याकेन्सी खुलाइन्छ। उहाँहरू चाहिँ डाइरेक्ट सुबेदार पदमा चाहिँ नियुक्ति हुनुहुनेछ। उहाँहरूको लागि चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ क्राइटेरिया है त। र यसै गरी प्याराचुट फोल्डर महिला भनेको छ। प्याराचुट फोल्डर महिला हुनको लागि चाहिँ 18 वर्ष पुरा भएको हुनु पर्यो र 25 वर्ष ननागेको हुनु पर्यो। र यसै गरी फलर्सको लागि चाहिँ पुरुषहरूको लागि र महिलाहरूको लागि चाहिँ 18 वर्ष पुरा भई 26 वर्ष ननागेको है। फलर्समा चाहिँ भिड्न चाहनुहुन्छ भने तपाईँको एज चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्छ र म्याक्सिमम चाहिँ 26 वर्ष ननागेको हुनुपर्नेछ। यो त भयो नेपाली सेनाका विभिन्न र्याङ्कहरूमा भिड्नका लागि चाहिने उमेर हदको कुरा भयो हैन। तपाईँहरूलाई चाहिँ के कति उमेरहरू चाहिन्छ त्यसको बारेमा चाहिँ तपाईँलाई मैले जानकारी गराएको छु। समग्रमा भन्नुपर्दाखेरि सबै र्याङ्कहरूमा जुन खुलिरहेको हुन्छ भ्याकेन्सी, तिनीहरूको लागि चाहिँ यो जुन एज तोकिएको छ यसको बारेमा मैले तपाईँलाई विस्तृतमा जानकारी गराइसकेको छु। अब म तपाईँहरूलाई चाहिँ आफ्नो एज कसरी निकाल्ने अथवा कसैको एज आफ्नो मात्रै नभएर अरू कसैको एज निकाल्नु पऱ्यो भने चाहिँ कसरी निकाल्ने त हैन, त्यसको बारेमा चाहिँ तपाईँलाई म जानकारी गराउनेछु। अब कति साथीहरूलाई डाउट हुनसक्छ मेरो एज कति भयो हैन, अनि कति साथीहरूलाई यो पनि डाउट हुनसक्छ कि अब 18 वर्ष पुरा भई 22 वर्ष ननागेको भनेको छ सैन्यको लागि, अब कति हो त त्यो भनेको भन्दाखेरि चाहिँ अब 22 वर्ष तपाईँ क्रस हुनुभयो अथवा 22 वर्ष 0 महिना 1 दिन हुनुभयो भने पनि तपाईँको के त 22 वर्ष नागेको भयो, तपाईँले चाहिँ त्यसको लागि चाहिँ तपाईँले एप्लाई गर्न सक्नु भएन। जुन 22 वर्ष ननागेको भनेको चाहिँ 21 वर्ष 11 महिना 30 दिनको उमेरलाई चाहिँ मानिन्छ। त्योभन्दा एक दिन पछाडि हुने बित्तिकै 22 वर्ष क्रस हुन्छ। अब भने म तपाईँलाई चाहिँ आफ्नो एजहरू निकाल्ने बारेमा जानकारी गराउनेछु। आउनुहोस् साथीहरू, अब एज कसरी निकाल्ने हेरौँ है त।
तपाईँले चाहिँ आफ्नो एज निकाल्नु पर्दाखेरि चाहिँ सबैभन्दा पहिला तपाईँलाई आफ्नो डेट अफ बर्थ चाहियो है। तपाईँको सपोज डेट अफ बर्थ चाहिँ 2060 10 मन्थ 25मा चाहिँ तपाईँको डेट अफ बर्थ हो भने अब तपाईँले चाहिँ जुन आजको मितिबाट तपाईँले घटाउनु पर्ने हुन्छ। मानौँ आजको मिति चाहिँ 2081 05 30 छ भने तपाईँले चाहिँ जुन आजको मितिबाट तपाईँले चाहिँ आफ्नो डेट अफ बर्थ घटाउनु पर्ने हुन्छ। अब यहाँदेखि घटाउँदाखेरि चाहिँ 05 जुन 5बाट चाहिँ 10 घटाउनु पर्ने भयो है। अब 5बाट 10 घटाउनको लागि चाहिँ तपाईँले चाहिँ यहाँदेखि एउटा एक अङ्क लानुपर्ने हुन्छ। जुन हिसाब गर्दाखेरि तपाईँले चाहिँ सापट्टि माग्ने भन्ने किसिमको हुन्छ नि, त्यो खालको हिसाब लानुपर्ने हुन्छ। अब यहाँदेखि एक लगे पछाडि यहाँ चाहिँ तपाईँको 12 हुन्छ, 12 महिना हुन्छ यहाँबाट, किनभने तपाईँले एक लगेपछि एक वर्ष जाने हो र 12 महिना हुन्छ। 12मा यो 5 जोड्ने 17 वर्ष भयो है, 17 महिना, सरी 17 महिना भयो। अब 17बाट 10 घटाउँदा चाहिँ 7 बाँकी 7 भयो है। 17बाट चाहिँ 10 घटाए पछाडि 7 बाँकी रह्यो, 7 भयो। र यहाँ बाँकी कति छ भन्दाखेरि चाहिँ एक वर्ष उता लगिसके पछाडि चाहिँ जम्मा यहाँ 80 मात्रै छ। 80 भनेपछि यहाँ 60 छ, 80बाट 60 घटाउँदा चाहिँ 20 भयो। अब तपाईँको चाहिँ 2060 साल 10 महिना 25 गते जन्म मिति हो भने 2081 साल 5 महिना 30 गते चाहिँ तपाईँको एज भनेको चाहिँ 20 वर्ष 7 महिना 5 दिन हुन्छ है। बुझ्नुभयो? तपाईँलाई म अर्को एउटा गरेर देखाउँछु फेरि पनि। 2055 साल 10 महिना 5 गते छ भने तपाईँको चाहिँ हालको उमेर कति हो त हैन, हालको उमेर चाहिँ कति हो भनेर चाहिँ यसको बारेमा म तपाईँलाई गराउँछु है। जस्तै आजको मिति तपाईँले लेख्नुपर्ने हुन्छ 2081 साल 5 महिना, आज चाहिँ 31 गते है रियलमा है, आज चाहिँ 31 गते हो। 31 गते निकाल्नु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ यहाँबाट अब जुन आजको मितिबाट तपाईँको डेट अफ बर्थ घटाउनु भयो भने तपाईँको चाहिँ हालको उमेर निस्किन्छ है। अब तपाईँले यहाँबाट घटाउनु पर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ 26, अब मैले अगाडि भनिसकेको थिएँ यहाँ चाहिँ अब 81बाट एउटा एक वर्ष लानुपर्ने हुन्छ, उता चाहिँ 12 5 17 भयो, 17मा चाहिँ 10 घटायो 7 महिना भयो र यहाँ 80 छ है। 80 भनेपछि यहाँनिर चाहिँ 55 छ भनेपछि चाहिँ कति भयो भन्दाखेरि 25 वर्ष है, 25 वर्ष 7 महिना 26 दिन तपाईँको उमेर हुन्छ। जुन 55 साल 2055 साल 10 महिना 5 गते जन्ममिति भएका साथीहरूको चाहिँ है। जहाँसम्म लाग्छ मैले दुईवटा हिसाबहरू गरेर देखाएको छु, तपाईँले बुझ्नुभयो होला, बुझ्नु भएन भने पनि कमेन्ट गर्नुहोला। जहाँसम्म लाग्छ मैले बुझाउने प्रयास गरेको छु। हस् त साथीहरू, भिडियो चाहिँ हेर्नुभयो अन्तिमसम्म, तपाईँले के कस्तो लाग्यो कृपया कुनै कुराहरूको डाउट भयो जिज्ञासाहरू चाहिँ म रिप्लाई मार्फत पनि समेट्ने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।